भूपेन्द्रले फेरि विभिन्न खालका आरोप प्रत्यारोप लगाउन थाले। आफ्नी श्रीमती र टोकले अर्थात् जेठानसँगको सम्बन्ध यिनीहरूले गर्भपतन गराएको हुनुपर्छ, यिनीहरू सधैँ सँगै हुन्थे र यिनीहरूभित्रको केही न केही मलाई थाहा छ, त्यही भएर उसकी श्रीमतीले पनि यसलाई छोडेर गएकी हो र भुन्टीले पनि मलाई छोडेर जाने प्रयास गरेकी हुन् भन्दै विभिन्न खालका आरोपहरू लगाउँदै हुन्छन्। र त्यति राम्रो सम्बन्ध, त्यति नजिकको चेली माइतीको जस्तो पवित्र सम्बन्धमाथि भूपेन्द्रले यसरी कुजायत कुराहरू गर्दा कतिसम्म मन दुखेको होला भुन्टी र टोकालेको। दाजु बहिनीको पवित्र सम्बन्धमाथि यसरी अम्ला उठ्दै गर्दा सारा कुराको पर्दाफास गर्छौँ भनेर घरबाट निस्केका सारा परिवारै दङ्ग परे। आफ्नो पेटमा भएको बच्चा गयो चाहिँ कहाँ भन्ने कुराको भुन्टीलाई पनि टुङ्गो पत्तो भएन। कतै ग्यास्ट्रिक भएर भुन्टीले वाकवाकी गर्दा भुन्टीलाई महसुस भयो कि म गर्भवती छु भन्ने कुरा। तर भुन्टीले त्यो सारा कन्फर्म नगरी आफ्नै श्रीमान भूपेन्द्रको अगाडि गएर कतै पुनः मिलन भइहाल्छ कि, बच्चाको नाम लिँदाखेरि भूपेन्द्र पुनः फर्किहाल्छ कि भन्ने खालको सोच बनाएर आफू गर्भवती भएको कुरा बताएकी थिइन्। तर बिचरा सोझी भुन्टीलाई के थाहा पहिला चेक जाँच गर्नु पर्थ्यो भनेर। तर अहिले चेक जाँच गर्न भनेर जाँदा भुन्टीको पेट खाली देखिएपछि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारै छक्क परिरहेका छन्। तर भूपेन्द्रले भने अझ ठुला ठुला आरोप लाउनलाई पछि परेका छैनन्। यिनीहरू दुईजनाको पाप यिनीहरूले अपरेसन गरेर फालिसकेको र यिनीहरू मेरो अगाडि आएर नाटक गरिरहेका हुन् भन्दै विभिन्न बहाना बनाउँदै गाली गरिरहेका हुन्छन्। तर उता आफूले भने आफ्नी श्रीमतीसँग नराम्रो गरेर होटल होटलमा दुनियाँ केटीसँग रात बिताएका ती दिनहरू बिर्सिँदै यता विगतमा पनि गाडीमा कुनै केटीसँग साथमा हिँड्दै गर्दा सारा बिजनेसै डुबाउन खोज्दै गर्दा पनि उसलाई भुन्टीले माफी दिएका ती दिनहरू सारा बिर्सिएर आज यस्तो गरिरहेका छन्। कतिसम्म गिर्न सकेका भूपेन्द्र पहिल्यैदेखि यस्तो भने गरिरहेकै त थिए, तर भुन्टीले बारम्बार भने माफ दिएकै थिइन्। तर अब भने भुन्टीले जे सोच्छिन् जे गर्छिन् राम्रै गर्छिन्। भूपेन्द्रसँगको पुनः सम्बन्ध नभएकै राम्रो हुने थियो।